आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। ओडिसाको पुरीमा आजदेखि भगवान जगन्नाथ, भगवान बलभद्र, देवी सुभद्रा र भगवान सुदर्शनको विश्व प्रसिद्ध रथयात्रा शुरू हुँदैछ। आज भगवान जगन्नाथको रथयात्रा शुरू भएकोमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि रूस र अस्ट्रियाको 3 दिने भ्रमणमा जानुहुँदैछ। कश्मीरको कुलगाम जिल्लामा हिजो दिउँसो फ्रिसल, चिन्नीगाम र मोटरगाम क्षेत्रमा शुरू भएको मुठभेड़मा सुरक्षा बलहरूले 5 आतंकवादीहरूलाई मारेका छन्। र उत्तराखण्डको राज्य मौसम विभागले आज गढ़वाल र कुमाउँ क्षेत्रका धेरै जिल्लाहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। ओडिसाको पुरीमा आजदेखि भगवान जगन्नाथ, भगवान बलभद्र, देवी सुभद्रा र भगवान सुदर्शनको विश्व प्रसिद्ध रथयात्रा शुरू हुँदैछ। पुरीको ग्रान्ड ट्रंक रोडमा भगवानका 3वटा रथ लगाइनेछ। वार्षिक उत्सवमा सहभागी हुन राष्ट्रपति द्रौपदी मुर्मू पनि पुरी पुग्नु भएको छ। यसैबीच विश्वको विभिन्न भागहरूबाट आएका लाखौं भक्तजनले आज साँझ 5 बजे रथ तानेर भगवान जगन्नाथको दर्शन गर्नुहुनेछ। यस महत्वपूर्ण कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउन राज्य सरकारले आवश्यक सबै तयारी गरेको छ। शान्ति सुरक्षा कायम राख्न र भीड़ नियन्त्रण गर्न 180 प्लाटुन सुरक्षाकर्मी परिचालन गरिएको छ भने सीसीटीभी क्यामेरा पनि जडान गरिएको छ। रथयात्रामा ओडिशाका राज्यपाल रघुवर दास, मुख्यमन्त्री मोहन चरण माझी, धेरै केन्द्रीय मन्त्रीहरू लगायत अन्य प्रतिष्ठित व्यक्तिहरू उपस्थित हुनेछन्। राज्य सरकारले रथयात्राका लागि ओडिशामा 2 दिन सार्वजनिक बिदा दिएको छ। आज भगवान जगन्नाथको रथयात्रा शुरू भएकोमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मुले सामाजिक सञ्जालमा एउटा पोस्ट मार्फत रथमा सवार भगवान जगन्नाथका 3 रूपहरू हेर्न देश र विदेशमा रहेका असंख्य भक्तहरू उत्सुकतापूर्वक पर्खिरहेको बताउनुभयो। राष्ट्रपतिले सबैको सुख, शान्ति र समृद्धिको लागि भगवान जगन्नाथसँग आफूले प्रार्थना गरेको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले सामाजिक सञ्जालमा एउटा पोस्टमा भगवान जगन्नाथको दर्शनको ऐतिहासिक र सांस्कृतिक महत्व रहेको बताउनु भएको छ। उहाँले रथयात्राको जरा प्राचीन भारतीय परम्परामा रहेको र आस्था, एकता र समृद्ध सम्पदाको प्रतीक भएको बताउनुभयो। उपराष्ट्रपतिले भगवान जगन्नाथको पवित्र यात्राले मानिसको जीवनमा सुख र आध्यात्मिक चेतना ल्याउने कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सामाजिक सञ्जालमा एउटा पोस्टमा भगवान जगन्नाथप्रति श्रद्धा व्यक्त गर्दै उहाँको आशीर्वाद सधैँ देशमा रहिरहोस् भन्ने कामना गर्नुभएको छ। गुजरातमा भगवान जगन्नाथको 147औं रथयात्रा आज कड़ा सुरक्षाबीच शुरू भएको छ। मूर्तिको दर्शन गर्न मन्दिरमा भक्तजनको भीड़ लागेको हाम्रा संवाददाताले जानकारी दिएका छन्।
भगवान जगन्नाथ जी की विश्व प्रसिद्ध वार्षिक रथ यात्रा आज अहमदाबाद में पारंपरिक उत्साह और उमंग के साथ शुरू हुई। मुख्यमंत्री भूपेंद्र पटेल ने पाहिंद विधि करके इस 16 किलोमीटर लंबी यात्रा को हरी झंडी दिखाई। पाहिंद विधि एक प्रतीकात्मक रस्म है जिसमें सोने के झाड़ू से भगवान जी के रथों के लिए रास्ता साफ किया जाता है। भगवान
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि रूस र अस्ट्रियाको 3 दिने भ्रमणमा जानुहुँदैछ। भ्रमणको पहिलो चरणमा उहाँले रूसको राजधानी मस्कोमा हुने 22औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। सम्मेलनमा दुई देशबीचको वृहत सम्बन्धको समीक्षा र आपसी हितका विषयमा चर्चा हुने हाम्रा संवाददाताले जानकारी दिएका छन्।
भारत और रूस के बीच 22वां वार्षिक शिखर सम्मेलन श्री मोदी और श्री पुतिन को संपूर्ण द्विपक्षीय मुद्दों की समीक्षा करने का अवसर प्रदान करेगा। इसमें रक्षा, व्यापार संबंध, निवेश, ऊर्जा सहयोग, विज्ञान और प्रौद्योगिकी, शिक्षा, संस्कृति और दोनों देशों के लोगों के बीच आदान प्रदान शामिल है।
अस्ट्रियाका चान्सलर कार्ल नैमरले प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी भियना भ्रमण विशेष सम्मानको विषय भएको र आफू उत्सुकताको साथ प्रतीक्षामा रहेको बताउनु भएको छ। पछिल्लो 41 वर्षमा कुनै भारतीय प्रधानमन्त्रीको अस्ट्रियाको यो पहिलो भ्रमण हुनेछ। श्री मोदीले अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान डेर बेलेन र चान्सलर नैमरसँग वार्ता गर्नुहुनेछ। श्री मोदी र श्री नैमरले भारत र अस्ट्रेलियाका उद्योग जगतको प्रमुखहरूलाई पनि सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले भियनामा भारतीय समुदायका मानिसहरूलाई पनि भेट्नुहुनेछ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। कश्मीरको कुलगाम जिल्लामा हिजो दिउँसो फ्रिसल, चिनीगाम र मोटरगाम क्षेत्रमा शुरू भएको मुठभेड़मा सुरक्षा बलहरूले 5 आतंकवादीहरूलाई मारेका छन्। सुरक्षा बलहरूले यी क्षेत्रमा आतंकवादी लुकेको सूचना पाएका थिए। कश्मीर जोन पुलिस महानिरीक्षक वीके बिर्डीले आकाशवाणी समाचारलाई फ्रिसल चिनीगाम क्षेत्रमा 4 आतंकवादी मारिएको अनि कुलगाम जिल्लाको मोटरगाम क्षेत्रमा 1 आतंकवादी मारिएको जानकारी दिनुभएको छ। मुठभेड़मा गम्भीर रूपमा घाइते 2 जना सैनिकको पनि मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ। उत्तराखण्डको राज्य मौसम विभागले आज गढ़वाल र कुमाउँ क्षेत्रका धेरै जिल्लाहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। एक विशेष प्रेस विज्ञप्ति अनुसार धेरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। कुमाउँका केही क्षेत्रहरूमा अत्यधिक भारी वर्षाको पूर्व अनुमान गरिएको छ। चमोली र पौड़ी जिल्लाहरूमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको छ। उत्तराखण्डको देहरादून, तेहरी, हरिद्वार, रुद्रप्रयाग र उत्तरकाशी जिल्लाहरूमा पनि भारीदेखि धेरै भारी वर्षा हुने सम्भावनाका लागि अरेन्ज अलर्ट जारी गरिएको छ। भारी वर्षाको चेतावनीको कारण उत्तराखण्डमा चारधाम यात्रा स्थगित गरिएको छ। गढ़वाल संभागीय आयुक्त विनय शंकर पाण्डेले यस सम्बन्धमा आदेश जारी गर्नुभएको छ। तेलंगाना र आन्ध्र प्रदेशले आपसी विवाद समाधान गर्न समिति गठन गर्ने निर्णय गरेका छन्। हिजो साँझ तेलंगानाका मुख्यमन्त्री के रेवन्त रेड्डी र आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूले हैदराबादमा विचाराधीन मुद्दाहरूको बारेमा बैठक गर्नुभयो। तेलंगानाका उपमुख्यमन्त्री मल्ली भट्टी विक्रमार्काले पत्रकारहरूलाई भन्नुभयो, बैठकमा आन्ध्र प्रदेशको पुनर्गठन र तेलंगानाको गठन सम्बन्धी सबै विचाराधीन मुद्दाहरूमा सौहार्दपूर्ण वातावरणमा चर्चा भएको छ।
बैठक में आंध्र प्रदेश के पुनर्गठन और तेलंगाना के गठन से जुड़े सभी लंबित मुद्दों पर सौहार्दपूर्ण वातावरण में चर्चा की गई। तेलंगाना के मुख्यमंत्री ए रेवंत रेड्डी और आंध्र प्रदेश के मुख्यमंत्री एन चंद्रबाबू नायडू ने दोनों राज्यों के मुख्य सचिवों और 3 अन्य वरिष्ठ अधिकारियों के नेतृत्व में एक समिति के गठन का निर्णय लिया है।
भारतीय खाद्य सुरक्षा र मानक प्राधिकरणले प्याकेज गरिएका खानाहरूमा चिनी, नुन र संतृप्त फ्याट जानकारीको स्पष्ट लेबलिङलाई अनुमोदन गरेको छ। खाद्य प्राधिकरणको हिजो बसेको 44औं बैठकले यस्तो निर्णय गरेको हो। बैठक प्राधिकरणका अध्यक्ष अपूर्व चन्द्रको अध्यक्षतामा बसेको थियो।
स्वास्थ्य मंत्रालय ने कहा कि इस निर्णय का उद्देश्य उपभोक्ताओं को पोषक तत्वों की सही जानकारी देना है ताकि वे अपने स्वास्थ्य के हित में निर्णय ले सकें। ये जानकारी हर पैकेट पर बड़े अक्षरों में देनी होगी। मंत्रालय ने ये भी कहा कि अधिसूचना के मसौदे को सार्वजनिक किया जाएगा ताकि।
आसामको बाढ़ीको स्थितिमा आज केही सुधार आएको छ। यद्यपि मौसम विभागले तल्लो आसामका केही जिल्लाहरू अनि बराक क्षेत्रका केही स्थानहरूमा भारी वर्षा हुने अनुमान गरेको छ। आसाममा पछिल्लो 24 घण्टामा बाढ़ीको कारण थप 6 जनाको मृत्यु भएसँगै राज्यमा बाढ़ीका कारण मृत्यु हुनेको संख्या 58 पुगेको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार यस वर्ष स्नातक र स्नातकोत्तर मेडिकल पाठ्यक्रमहरूमा भर्नाका लागि राष्ट्रिय पात्रता सह प्रवेश परीक्षा नीटको काउन्सिलिङ मितिहरू अझै तय भइसकेको छैन। चिकित्सा परामर्श समितिले परीक्षा प्रक्रिया पूरा भएपछि र सीट म्याट्रिक्सलाई अन्तिम रूप दिएपछि वेबसाइटमा यी मितिहरू घोषणा गर्दछ। मौसम विभागले आज उत्तराखण्ड, हिमाचल प्रदेश, उत्तर प्रदेश, पंजाब, पूर्वी राजस्थान, अरुणाचल प्रदेश, आसाम, मेघालय, मध्य महाराष्ट्र र दक्षिण कर्नाटकको आन्तरिक भागका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ।
उत्तराखंड, पूर्वी उत्तर प्रदेश, पूर्वी और पश्चिमी मध्य प्रदेश, विदर्भ और छत्तीसगढ़ में बुधवार तक भारी बारिश की संभावना है। मौसम विभाग ने उप हिमालय पश्चिम बंगाल, सिक्किम, मिजोरम, त्रिपुरा और बिहार में 10 जुलाई तक भारी बारिश होने की संभावना व्यक्त की।
अब अन्तमा पुनः एकपटक मुख्य समाचार।
ओडिसाको पुरीमा आजदेखि भगवान जगन्नाथ, भगवान बलभद्र, देवी सुभद्रा र भगवान सुदर्शनको विश्व प्रसिद्ध रथयात्रा शुरू हुँदैछ। आज भगवान जगन्नाथको रथयात्रा शुरू भएकोमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि रूस र अस्ट्रियाको 3 दिने भ्रमणमा जानुहुँदैछ। कश्मीरको कुलगाम जिल्लामा हिजो दिउँसो फ्रिसल, चिनीगाम र मोटरगाम क्षेत्रमा शुरू भएको मुठभेड़मा सुरक्षा बलहरूले 5 आतंकवादीहरूलाई मारेका छन्। र उत्तराखण्डको राज्य मौसम विभागले आज गढ़वाल र कुमाउँ क्षेत्रका धेरै जिल्लाहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। समाचार पूरा भयो।